भर्खरै एउटा बयान आयो हाम्रो सांसद भाइको। उहाँले भन्नुभयो, तपाईँलाई के लाग्छ आज मैले प्राइभेट मेम्बर बिल ल्याउँदा पास हुन्छ, गोर्खाल्यान्ड हुन्छ? म के गरेर पार्लियामेन्टमा जनतालाई झुक्याउनको लागि ड्रामा गर्नु?
तपाईलाई के लाग्छ आज मैले प्राइभेट मेम्बर बिल ल्याउँदाखेरि पास हुन्छ, गोर्खाल्यान्ड हुन्छ? म के गरेर पार्लियामेन्टमा जनतालाई झुकाउनका लागि ड्रामा गर्नु?
हेर्नुहोस् है, उनले प्राइभेट मेम्बर बिल ल्याउनु त सरकार पक्ष सरकार भएर ल्याएको होइन नि त। र यस्तो नकारात्मक सोच राखेको भए आज नेपाली भाषाले मान्यता पाउने थियो? पाउँथेन नि त। म भण्डारी गुरुआमाको योगदानलाई सलाम गर्छु। 1992मा उहाँले प्राइभेट मेम्बर बिल ल्याएर नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा सफल गराउन सफल भएको हो। एउटा 36 वर्ष लामो सङ्घर्षको फल उहाँले त्यसरी दिनुभएको थियो एउटा प्राइभेट मेम्बर बिलले। अनि यो इतिहासले पनि हामीलाई सिकाउँछ कि साँचो परिवर्तनको लागि एउटा सकारात्मक दृष्टिकोण र लगनशीलता चाहिन्छ भनेर। अब यहाँ कुरा आउँछ यसलाई ड्रामा भन्ने। मैले पनि आग्रह गरेको 2 वर्ष अघि एउटा प्राइभेट मेम्बर ल्याउनुहोस् न, बरु म बनाउन सघाइदिन्छु भनेर। कि मैले ड्रामाको लागि सघाइदिन्छु भनेको थिएँ? भनेको थिइनँ। म कसैको विरोध गर्न यहाँ आएको होइन, मैले एउटा इतिहास तपाईँहरूको अगाडि राखेको, यहाँ आएर मेरोमा हेर्दा हुन्छ। म एउटा कुरा मान्छु नि, प्राइभेट मेम्बर बिल पार्लियामेन्टमा पास हुने सम्भावना एकदमै कम्ती छ। किनभने 1947मा भारत स्वाधीन भएदेखि यता जतिपल्ट पनि सदन चल्यो, अहिलेसम्ममा सम्भवतः 13 या 14वटा मात्रै प्राइभेट मेम्बर बिल पास भएको रेकर्ड छ। जबकि थुप्रै प्राइभेट मेम्बर बिल आउँछ। यही पालि पनि आयो होला, 60 भन्दा अधिक आयो होला यही अहिलेको 18औं लोकसभा, सायद यो 18औं होला, 18औं लोकसभामा पनि हैन पास हुन्छ भन्ने पनि छैन। तर यो असम्भव पनि त होइन, हैन? यदि गुरुआमाकै उदाहरणलाई हामीले लियौँ भने पनि अब सांसदले त क्रस पार्टी समर्थन जुटाउनु पर्यो नि, भएको छ क्रस पार्टी समर्थन जुटाउने काम भएको छ। जनमत निर्माण गर्नु पर्यो, त्यसको निम्ति जनमत त छँदैछ, दबाब हुनु पर्यो, दबाब भएको छ। यो तीनवटा कुरा भयो भने त सरकारलाई नीति परिवर्तन गराउनको निम्ति एउटा ट्रिगर बन्छ त, होइन? म नेगेटिभ होइन, मलाई नकारात्मक नसोचिदिनुहोस् कसैले। म आह्वान गर्छु तपाईँले पनि यसलाई सकारात्मक भएर सोचिदिनुहोस्। यदि सोच्नुहुन्छ भने, यदि काम गर्ने चाह राख्नुहुन्छ भने क्रस पार्टी समर्थन जुटाउनको निम्ति हामी मैदानमा उत्रिन्छौँ। म वचन दिन्छु, भारतभरि घुमेर क्रस पार्टी समर्थन कसरी जुटाउनु त्यो म उत्रिन्छु मैदानमा। तर त्यसको लागि काम गर्नु पर्यो, अगाडि बढ्नु पर्यो नि। हेर्नुहोस् है, लु भोलि पास भएन अरे नि त यो बिल, तर पार्लियामेन्टमा बिल आइसकेपछि बहस त सुरु भयो नि त, को हाम्रो पक्षमा छ, को छैन, यो के हो, यो हाम्रो माग के हो, हाम्रो इतिहास के हो, हामीले किन मागेको हो, पार्लियामेन्टभित्र बहस सुरु भयो कि भएन? त्यहाँदेखिको एउटा जीवन्त राजनीतिक यात्राको सुरुवात हुन्छ। म फेरि पनि भन्छु, प्राइभेट मेम्बर बिल ल्याउनु कुनै ड्रामा होइन, यो लोकतन्त्रको अभिन्न अङ्ग हो। संसदमा आवाज उठाउनु भनेको जनतालाई झुक्याउनु पटक्कै होइन। यो कुरा पनि आएको छ नि कि मैले जनतालाई झुक्याउनु भन्ने। अरे संसदमा प्राइभेट मेम्बर बिल ल्याउनु भनेको त्यो बिलमा नम्बर लागेको हुन्छ, बिल अनुमोदित भएर आएको हुन्छ। अब अनुमोदितै भएन भने त सरकारको सोच हामीप्रति के छ थाहा भइहाल्छ, इतिहास पो बनिन्छ त हौ। यो त लोकतन्त्रको अभिन्न अङ्ग पो त प्राइभेट मेम्बर बिल। यसले त जनताको पीडा र आकांक्षालाई प्रतिनिधित्व गरिरहेको हुन्छ। यो त प्रत्येक सांसदको कर्तव्य हो यस्तो परिस्थितिमा।
नेपाली भाषाको मान्यताको सङ्घर्षले हामीलाई के बुझाएको छ भने यस्तै ड्रामाहरूले नै इतिहास रचिन्छ। हेर्नुहोस्, नकारात्मक सोचले होइन, भण्डारी गुरुआमा जस्तो सकारात्मक ऊर्जा, सकारात्मक सोचले मात्रै परिवर्तन आउँछ। गर्नुहोस् न मलाई गाली कति गर्नुहुन्छ। अहिले यो पोस्टको मुनि पनि धेरै गाली आउँछ, गर्नुहोस्। गाली मात्रै किन, यो मान्छे साह्रै बेसी बोल्यो भनेर हवन लाउनुहोस् न मेरो मृत्युको प्रार्थना गरेर, मारिदिनुहोस् मलाई मनबाट, पूजा लाउनुहोस् मेरो मृत्युको निम्ति, जानुहोस् मन्दिर मन्दिर घुम्नुहोस् मेरो मृत्यु माग्दै, पढाउनुहोस् के के पढाउनुहुन्छ। तर आज हाम्रो राजनीतिको व्यवहार देख्दा मलाई मेरो विचार परिवर्तन गर्न मन लाग्दैछ। त्यो अवस्थामा तपाईँहरूले मलाई नपुर्याउनुहोस्, यति मात्रै भन्छु। धन्यवाद।